हामी नारीलाई पनि यस्तो हिम्मत दिनुभएको छ तपाईँले, होइन? म त त्यही भएर खप्तडबाट यहाँ पुगेको, यस्तो बाटो पनि खतम थियो।
हामीलाई खुसी के लागेको छ भने तपाईँ जस्तो हाम्रो दिदीबहिनी महिलाहरू हाम्रो नेपालमै, बाहिर देशतिर त धेरै देख्यौँ तर
मैले अछाममा आइपुगेको भनेकै थिइनँ, त्यही पनि माया देखाइदिनु भयो। Thank you. हजुर नमस्ते।
हामी तपाईँको धेरै ठुलो फ्यान हो। धाममा स्वागत छ। एकदमै हाम्रो बैजनाथ धाम यो मन्दिर।
फिमेलको पछाडि बसेको छु भनेर डर त लागेन नि? ए हेलो नमस्ते, राम राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। अनि हजुरलाई थाहा नै छ म डोटी दिपायलमा चाहिँ यहाँ मुडे गाउँमा बसेको थिएँ भनेर चाहिँ यहाँ बसेको थिएँ। अनि अब चाहिँ म निस्किन्छु। यहाँ रमाइलो भयो, यताउता आफसप पनि टिपियो, रोपाइँ पनि गरियो, अनि यता बुवा आमाहरूसँग पनि बसियो। ल जान्छु अब आमा, ल नमस्ते नमस्ते, हस् गएँ है, हस् हस्, ल उतै भेटौँ न अब। म यता आयो भने यतै भेटौँ न। अर्को वर्ष धेरै फल्छ अझै आउनु भन्नुभयो, अर्को वर्ष आयो भने भेट्छु। हस् ल नमस्ते। ए हजुर हुन्छ, पछि आयो भने भेट्छु नि त है। ल अब निस्क्यौँ ल, ल ओके निस्क्यौँ अब यहाँदेखि। 4:30 भयो, ढिला भयो। प्रीतिकी फुल हो दुई मुटु एक धड्कन जोड्ने। केही बिर्सेको छु जस्तो लाग्दैन, बिर्स्यो भने नि उहाँले काठमाडौँ लगिदिनुहुन्छ। मैले अघि एउटा दिदीले सिलगढीमा साडी गिफ्ट दिनुभएको थियो, त्यो साडी चाहिँ अब हजुरको मैले सरी दिदी, मैले अहिले काठमाडौँ नै पठाइदिएँ, किनभने अहिले चाहिँ मैले अब लाउँदिनँ नि त, त्यो अब सेट पनि मिल्दैन अनि अलि हेभी भयो। हजुरले मायाले दिनुभएको मलाई थाहा छ होइन, तर मैले अब अहिले यो टाइममा बोकेर हिँड्नु ठिक छैन, सो त्यसले गर्दाखेरि चाहिँ मैले त्यो यहीँ छोडिदिएँ त्यो। अनि मेरो मायाको चिनो फ्रेम, अनि त्यसपछि खादा, अनि दुबोको माला सबै काठमाडौँ पठाइदिएँ। अब मभन्दा छिटो काठमाडौँ पुग्छन् तिनीहरू है, पठाइदिएँ मायाको चिनोहरू यहीँ, उहाँहरू पनि काठमाडौँ जाने हो नि त भनेर। पुगिसक्नु होला यहाँको अब दाइहरू त गाडीमा तल। ओए बाटो त हिजो पानी परेर बिहान गाडीमा यही बाटो हिँडेको, बिहान सिलगढी उसम्म पुगेर आइयो नि गाडीमा, धेरै टाइम लागेर। टाढा नि छ नि त फेरि, म झन्डै हजुरको 15 किलोमिटर घटीमा छु, घटीमा 15 किलोमिटर हो फेरि, कुदाउन मिल्दैन यहाँ। यहाँ मन्दिर छ तल भागेश्वरी मन्दिर, त्यहाँ चाहिँ भाका ऊ हुँदो रहेछ, बलिहरू चढ्दो रहेछ। अनि अर्को इम्प्रेसिभ कुरा चाहिँ के हो भने जति पनि हाम्रो मन्दिरमा पुजारीहरू हुन्छन् उहाँहरू चाहिँ ब्राह्मण हुन्छ नि त, बाहुन। तर यहाँ चाहिँ अब जुन के अब जे जातको हिसाबले ऊ बुझिन्छ नि, के भन्छ है, दलित नै त भन्छ नि जातको हिसाबले नि होइन, हो उहाँहरू हुनुहुन्छ अरे क्या यहाँनिर चाहिँ ऊ चाहिँ पुजारी। अनि म यस्तो इम्प्रेस भएको क्या, वाउ भनेर चाहिँ। अनि मलाई एकदम जानु मन लाग्यो त्यहाँ, झनै जानु मन लाग्यो क्या मलाई चाहिँ। अनि बलि चढ्छ अरे एभ्री म ट्युसडे त र स्याटरडे त एभ्री विक हो अरे क्या त्यहाँ, हप्तामा 2 दिन त सधैँ हो अरे। मासु खानु मन लाग्यो भने त्यहाँ गएर बस्यो हुन्छ अरे भनेर भन्दै हुन्थ्यो। हावा कम छ के हो मेरो उमा, कस्तो कम कम फिल भएको, रड्के जस्तो फिल भयो हावा। अब यहाँ रमाइलो गरिहालियो। अब आज साँफेसम्म पुग्ने सोच, 94 किलोमिटर देखाएको थियो। हिँड्ने बेलामा सगुन
को अरे?
मिठो रहेछ, कस्तो मिठो रहेछ। आजको मेरो यात्रा शुभ होस्।
नमस्कार गरेको। नमस्कार।
होइन, उहाँलाई हो। यो बुद्धिलाई पनि देखाइदिनु। नमस्कार, उहाँलाई हो कि? हजुर, आराम हुनुहुन्छ?
एउटा दाजुलाई हालिदिउँ, एउटा गेस्टलाई, गेस्टलाई।
होइन, होइन।
ल ल
ए धन्यवाद, thank you, thank you so much.
ल, तपाईँको ल सर्वप्रथम सब तपाईँलाई नमस्कार, स्वागत पनि छ हजुरलाई। हामी एकदमै खुसी भएका छौँ। हजुर जस्तो हाम्रो नेपालमा पहिलो प्रधान त हामीलाई खुसी के लागेको छ भने तपाईँ जस्तो हाम्रो दिदीबहिनी महिलाहरू हाम्रो नेपालमै, बाहिर देशतिर धेरै देख्यौँ, तर हाम्रो नेपालमा पनि तपाईँहरू बाइक लिएर फेरि घाम पानी नभनेर यस्तो धुलो धुलो आफ्नो देशलाई प्रचारित गर्न, विश्वमै यसरी प्रचार गर्न तपाईँ सक्षम एउटा बलियो र नयाँ पिँढीमा तपाईँले अरू नारीहरूलाई पनि नयाँ सन्देश राम्रो, अनि एक्लै महिलाले पनि नेपाल धाउन सक्छ, विश्वमा पनि धाउन सक्छ, चर्चित हुन सक्छ, जे पनि गर्न सक्छ, पुरुष जस्तै अरू बलियो र पुरुष बराबरको लेभलको काम गर्न सक्छ। जसै देश हाँकेका छन् भने नेपालमा पनि जसै पुरुष मान्छेले त एक्लै जाँदाखेरि केही नभन्ने, हाम्रो अलि नेपालतिर आउने सुदूरपश्चिम कर्णालीवारी भनेर अलि मान्छेले उ गर्छन्।
हजुर।
तपाईँले योलाई के गर्नु मेटाइदिनु भयो, एक्लै पनि सक्षम गर्न सक्छन्। पहाडको बाटो अनि यस्तो घुमाउटो अनि यो जङ्गल पानी पँधेरो, फेरि यो बर्खाको मौसममा, त्यसैमा पनि बर्खाको मौसम भनेको एकदमै अप्ठ्यारो जीर्ण अवस्था, बाटोघाटो पनि अप्ठ्यारो हुने, त्यस्तो समयमा तपाईँले जोखिमपूर्ण गरेर यहाँ सम्भव आए यस्तो हाम्रो सालमुनि हागेश्वर कबडी गौडीबाग प्रसिद्ध देवस्थल ठाउँ, एकदमै अधिकांश मान्छेहरूका पीडा फोक्ने, मतलब मनका हृदय बुझ्ने एउटा देवता, यिनीहरूलाई साँच्चीकै बुझेको देखिन्छ।
हजुर। हजुर।
यहाँ के देखिन्छ भने तपाईँको अब यतातिर चाहिँ बलि दिने चलन छ भने उतातिर चाहिँ तपाईँको दुध दही अरू फलफुल चलाउने चलन छ। अनि अधिकांश मान्छेहरूको इच्छा आकाङ्क्षा बुझ्ने, कसैको पिर मार्का भयो भने यहाँ सम्झियो भने ठिक हुने भन्ने चलन छ र पहिल्यैदेखि यस्तो ठिक भएको पनि देखिन्छ। र यो देवस्थलको खास मर्म भन्ने हो भने, यसको विशेषता खास हो भने यहाँ बलि दिने र आफ्नो मर्म पुग्ने र सुख शान्ति हुने। जति बेला हरेक ठाउँमा विश्वयुद्ध भयो अनि हरेक कोरोनाको टाइम भयो, यो एरियाको मान्छेले यो देवतालाई सम्झाएर कसैलाई केही भएन। अरू ठाउँ त्यस्तो भयो तर यो ठाउँमा पनि अहिलेसम्म केही भएन।
ए अँ।
जसै यहाँनिर एउटा यो ट्रस्ट लगाएको छ, यो ट्रस्टको विशेषता के छ भने अमेरिकाको मान्छेले आएर लगाएको। उनले यो बाटो हिँड्दाखेरि जति बेला यो रोड पनि आएको थिएन, त्यो बेला हिँड्दाखेरि यहाँ यस्तो आफ्नो मनमा अब अप्ठ्यारोमा पऱ्यो, बाढी पहिरो, त्यसो बर्खाको सिजन थियो अरे।
ए अँ।
अनि अहिले मलाई समस्या पऱ्यो भने यहाँ अलि आफूलाई दुःख यहाँनिर भन्दाखेरि उनीहरूलाई एकदमै सगुन मिलेको, राम्रो मिलेको हुनाले अनि उनले उसैको उपलक्ष्यमा यो ट्रस्ट लगाएको भन्ने देखिन्छ। यसै पनि तपाईँको पनि यो यात्रा सफल र सुख रहोस् भन्ने मेरो समिति र मेरो यो परिवार, हाम्रो डोटी परिवारको तपाईँलाई सगुन मिलोस् र राम्रो होस्, तपाईँको भविष्य पनि यस्तै हाम्रो उज्जवल भएको र राम्रो भएको देख्न पाऊँ, यही छ मेरो भनाइ।
हजुर। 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 हजुर, हजुरको शुभ नाम अनि यहाँको चाहिँ हजुर?
मेरो नाम चाहिँ भोजबहादुर बोगटी, शिखर नगरपालिका 2।
अँ।
मेरो सानो व्यवसाय गर्दै आएको छु।
अँ।
म चाहिँ अहिले यहीँ सानो व्यापारी र समितिको सदस्य रहेको छु, साधारण सदस्य।
ए हजुर हजुर।
अहिले यहाँको रेखदेख सरसफाइ तपाईँ जस्तो अधिकांश मान्छेले प्रचार गरिदियो भने यसलाई पर्यटक स्थल पनि बनाउन सक्छौँ हामीले र धार्मिक स्थल त एक्चुअली छैन।
हजुर।
हामीले शनिबारको दिन लगभग हामीले 150-200 जना जति बोका काट्ने गरेका छौँ र यहाँ हाम्रो जातभातको भन्ने पनि त्यति भेदभाव हुँदैन, सबैले सम्मान र यसो प्रसाद सबैले बरोबर खाने, यहाँ पूजा गऱ्यो भने सबैले आउने जाने खाने र यो एकदमै रोडमा, हाइवे रोडमै नजिक रहेकोले यसलाई एकदमै सबैले आउने पर्यटकहरूले पनि यहाँ आउन सक्ने र जान सक्ने, यसको दर्शन गर्न सक्ने ठाउँ छ र एकदमै हजुर
अँ। अँ अँ। ए ओ। हजुर हजुर। अँ। अँ। अनि मैले कस्तो सुनेको थिएँ भने जस्तो यहाँ कसैले भाकल गर्नुहुन्छ फेरि यहाँ आउन नपाउने मान्छे उतै पनि चढाउनुहुन्छ, उतै काट्नुहुन्छ भन्ने सुनेको थिएँ मैले बलि दिने।
कतिपय मान्छेले त्यस्तो गरेका छन्। यहाँ पूजा गर्न
हामी छोरी मान्छे चाहिँ यहाँ गेटदेखि माथि जानुहुन्न भन्ने हो।
बलि हान्ने भन्दा यहाँको खास चाहिँ के हो भने गेटभन्दा भित्र यहाँसम्म सिँढीसम्म जान पाइयो, भित्र नजान पाउने खास के रहेछ भने महिलाहरू जहाँ बलि हान्यो अलि डराउँछन्, त्यो छ नि त। अब महिलालाई विरोध अन्धेरा गरेको जाति त्यस्तो छुटभाट केही होइन।
ए औ ए हजुर हजुर।
तर यहाँ दलित पुजारी छ भन्ने छ होइन?
बलि हान्ने दलितहरू पुजारी भने यसको पुजारी अहिलेसम्म मैले जाने बुझे अनुसार बुढापाकालाई सुने बुझे अनुसार दलित भन्ने सबैले सम्मान हो कि यहाँ दलितलाई यसै भनेर महिलालाई पुरुषलाई भनेर यस्तो छुट्याएको छैन, सबैलाई सम्मान छ यहाँ, सबैले गर्न पाउने र
ए ए ए ए ए बलि दिने भएर चाहिँ महिलाहरू चाहिँ भित्र सकेसम्म जाँदैनन्।
जाँदैन किन बलि हान्छन्, बलि हान्ने ठाउँमा प्रायः महिलाहरू अलि सक्षम हुँदैनन्।
हजुर हजुर, बुझेँ बुझेँ, मन पर्दैन हामीलाई।
हजुर त्यसरी जान अलि डराउँछन्, अरू ब्लड स्लड हुन्छ भनेर अनि त्यसैमा अलि डराउँछन् भनेर त्यसै त्यही छ हाम्रो यहाँको अहिलेसम्म बुढापाका अनुसार बुझेको, मैले अरूबाट ज्ञान सल्लाह लिए अनुसार।
हजुर ए हजुर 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 हजुर। ल ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद, thank you so much यसको लागि पनि, अनि एउटा डिटेल्स पनि भनिदिनु भयो, धेरै धेरै धन्यवाद है।
हजुर welcome. ल।
हस्। ल ल अब यो मन्दिर चाहिँ म जान्न, किनभने माथि अब आज फिमेल नजाँदै ठिक हुन्छ भन्नुभयो है। अब हामी उताको नाम के भन्नुभयो? भागेश्वरी है, भागेश्वरी मन्दिर जान्छौँ। ल भागेश्वरी मन्दिर जान लाग्यो है। भागेश्वरी उयो हो मन्दिर, भागेश्वरी भनेको 5 बजे यार। यतै हो।
हजुर हजुर, यो माथिको भाग मात्र हो, यो तलबाट किनारबाट उता
ल है, यहाँ मन्दिरमा आएको छु। यहाँ मुनि मुनि पानी बगिरहेछ, जस एकदमै आस्था भएको। के को कुन भगवानको मूर्ति हो भित्र?
कबडेउती धाम, शिवजी जस्तै कबडेउती धाम, कबडेउती धाम एकदमै यो जमिनबाट यो पखानबाट एटोमेटिक त्यसलाई जमिनलाई च्यातेर निस्केका कि।
शिवजी। ए अँ यो ए हजुर, ए अँ यो भवन बनाएको चाहिँ भर्खर भर्खर
हजुर, भर्खर अहिले भर्खरै बनेको।
82 सालमा एक महिना। ए
ल मनोकामना पुरा होस् तपाईँको।
धन्यवाद।
भागेश्वरको बारेमा तल भन्नु होला।
ए हजुर, धन्यवाद धन्यवाद।
नमस्ते, हाम्रो शिखर नगर डोटी जिल्लामा अवस्थित शिखर नगरपालिका वडा नम्बर 2 कालाघाट बजार नजिकै हाम्रो भागेश्वर थानमा अवस्थित हाम्रो भागेश्वर बाबा विराजमान भन्ने आफै उत्पत्ति भएका भागेश्वर बाबा चाहिँ हाम्रो वर्षौँदेखि चाहिँ हाम्रो इतिहासमा सबसे अब हजुरको मन आकाङ्क्षादेखि लिएर हजुरको चाहिँ सोचेको इच्छादेखि लिएर हाम्रो यो शिवजीको रूप चाहिँ हाम्रो भागेश्वर बाबा हुन् होइन। अब यहाँको चाहिँ परम्परागतदेखि वर्षको दुई तिनचोटि चाहिँ हाम्रो यहाँ पूजा हुने गर्छ भागेश्वर बाबाको। हाम्रो भागेश्वर कपडेउती हाम्रो जहिले पनि हाम्रो चाहिँ यहाँ जहिले पनि पूजा हुने पूजा हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ पूजा हुने गर्छ। उहाँको शक्ति चाहिँ अब हाम्रो संसारभरि चाहिँ चिन्ने आउनु भएको छ र अझै पनि हाम्रो यो पर्यटकको हिसाबले पनि हाम्रो सांस्कृतिक हिसाबले पनि हाम्रो परम्पराको हिसाबले पनि हामीले चाहिँ उहाँलाई चाहिँ पुज्ने गर्ने गरेको छु। हाम्रो यो छडीबडी लगाएर हाम्रो सम्पूर्ण हाम्रो यहाँ हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो व्रतालु श्रद्धालु सम्पूर्ण मान्छेहरूले चाहिँ यहाँ चाहिँ हाम्रो पूजा गर्ने गरेको हाम्रो स्थान हो।
ए अँ ए यो चाहिँ यो जुन शिला छ जतिसुकै पानी आए नि डुब्दैन।
हजुर, शिला यो जति पानी आए पनि हजुरको हामी वर्षौँ हामी जन्मिनुभन्दा नि हाम्रो पुरानो पुस्तादेखि चाहिँ हामीले पूजा गर्दै आएको पुस्तादेखि चाहिँ हामीले यो देख्दै आएको अहिलेसम्म चाहिँ यो उहाँको शक्ति चाहिँ अब अद्भुत शक्ति भन्नु पर्यो।
अँ ए हजुर, अँ हजुर हजुर।
हो, त्यस्तो शक्ति छ।
ए
यो कता बगेर आएको कि शिला?
यसको नाम भागेश्वर कसरी रह्यो भने एउटा भगीरथ साउदले छोपे, एउटा यो भागेर मतलब नदीमा बहिँदै आएको हुनाले अनि भागेर भन्छन् नि, बगेर आउनेलाई।
अँ ए एउटा ठाउँ चुनेर बस्नुभयो अब यहाँ होइन त?
तिनीहरू यहाँ ठाउँ चुनेर यो ठाउँ चाहिँ उचित छ लाग्दाखेरि चाहिँ पारी लाग्यो।
ए
तर यसको भविष्यवाणी चाहिँ यो भागेश्वर देवस्थानले आफै गरेर पछि यो रोड आउनुभन्दा अगाडि यहाँ मलाई जनसङ्ख्या बढी मिल्छ, यहाँ चाहिँ मान्छेहरूको भिड बढी हुन्छ, मलाई चाहिँ मेरो सेवा चाकरी चाहिँ राम्रो हुन्छ
अँ ए
सुरक्षितको लागि पनि यहाँ चाहिँ
भनेर अटोमेटिक पहिला यहाँ देवस्थानले चाहिँ आफै यहाँ फुकारेको कि आफै
ए ए हजुर हजुर।
यहाँ चाहिँ शुद्ध पूजा हुन्छ।
अँ अँ
चुनेको शुद्ध राम्रो हुन्छ भनेर यहाँ आएको।
यहाँ अब यसमा चाहिँ हाम्रो शुद्ध पूजा उपवास बसेर चाहिँ शुद्ध पूजा हुन्छ। हाम्रो चाहिँ अब उतातिर भागेश्वर कपडेउती भागेश्वरमा चाहिँ हाम्रो शुद्ध पूजा हुन्छ। कथा व्रत व्रतबन्ध बिहाहरू सम्पूर्ण कार्यक्रम यहाँ हुन्छ।
हजुर।
अनि उता चाहिँ सालमुनिमा चाहिँ हाम्रो चाहिँ बोका बलि दिने चलन छ। यहाँ चाहिँ हामीले धुपबत्ती गरेर सालमुनि चाहिँ बोका बलि दिने चलन छ।
ए अँ
पहिला यहाँ पूजा गरिसकेपछि
यहाँ चाहिँ धुपबत्ती गरेर अनि उहाँ चाहिँ यहाँको अथोरिटी लिएर उता चाहिँ पूजा गर्ने चलन छ।
ए ए अँ
यहाँ चाहिँ हाम्रो शुद्ध पूजा कथा भयो, अब तपाईँको व्रतबन्ध विवाह हो, त्यो पूजा चाहिँ यहाँ हुन्छ, शुद्ध पूजा।
हजुर हजुर। ए त्यो पनि हुन्छ। ए भागेश्वर होइन त?
हजुर
ल हजुर, ल धेरै धेरै धन्यवाद।
हजुर यता दिनु पर्ने क्या हुन्छ?
अब चाहिँ भागेश्वरी मन्दिरको पनि दर्शन गरियो, उहाँहरूसँग डिटेल्स पनि बुझेँ। हजुरहरूलाई भेटेर धेरै धेरै खुसी लाग्यो, धन्यवाद। डिटेल्समा बुझाइदिनु भएकोमा अझै धेरै धन्यवाद, किनभने मैले एक्लैले आएर त मैले अभियसली यति धेरै डिटेल्स पाउँदिनँ थिएँ। पढेर गुगल गरेर पाएको भनेको इन्फर्मेसन रङ पनि हुनसक्छ, कुनै फेरि बढाइ चढाइ पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त। सो यहीँको मान्छेले, स्थानीय मान्छेले डिटेल्स भन्दाखेरि छुट्टै हुन्छ है। सो एउटा थाहा पनि भयो, ज्ञान पनि भयो। अब चाहिँ म निस्किन्छु यहाँबाट।
ल,
साफेसम्म पुग्नु छ, 94 किलोमिटर थियो भनेपछि अझै एराउन्ड 90 किलोमिटर त म राइड गर्नै पर्ने छ। 5:30 भइसक्यो नि त। सो अब चाहिँ निस्किन्छु। ल अब यो चाहिँ ब्यागतिर राख्छु, चित्त नदुखाउनु होला किनभने गर्मी एकदमै छ है।
त्यो बोर्डको पनि देखिन्छ।
भागेश्वरी यहाँ खोला नै देखिन्छ ठ्याक्कै। भागेश्वरी खोला अस्ति मैले यही ठाउँबाट नोटिस गरेको हो, मैले थाहा पाइसकेको थिएँ भागेश्वरी मन्दिर।
हस् ल निस्किन्छु अब। हस् thank you, ल बाई बाई बाई। हस् ल ओके, अब निस्क्यौँ। ओहो 5:30 भइहालेछ। राइट, उहाँ पुग्नु छ त साफे साफे बगर पुग्नु छ नि आमा। जय भगवान्, जय भागेश्वर, जय प्रभु, जय भगवान्, जय भगवान्, जय भगवान्। 7:30। म खासमा यति ढिला पार्छु भन्ने त सोच्थेन। यहाँ मान्छेहरू भेट भयो, फोटो भिडियो खिच्न थाल्नुभयो, त्यसले गर्दाखेरि हो, नत्र चाहिँ हजुरको म त्यही 7:30 बजी त पुग्ने हिसाबले म हिँडेको। अब बढी भयो त्यही 7:30 8 बज्ला, तैँले ठिकै छ। दिपायल आइपुग्यो। अब यो दिपायल एकदम गर्मी हुने ठाउँ हो यो। अब यहाँदेखि सिलगढी 10 किलोमिटर, सिलगढी कटिसकेपछि त तै फिलिली फिलिली नै भनौँ न। यो चाहिँ अलि उकालो छ, त्यसपछि फेरि ओर्लिनुपर्छ, फेरि उक्लिनुपर्छ, त्यसरी छ। फेरि साफे पनि फेरि गर्मी ठाउँ नै हो है फेरि खास। कि दिपायललाई एज अ भ्यू पोइन्ट हेर्नको लागि चाहिँ उता माथि दिपायल जानुपर्छ है। माथि दिपायलको पनि माथि उता माथि जानुपर्छ है। उता माथिबाट चाहिँ बबाल भ्यू देख्छ क्या खासमा। यता चाहिँ एयरपोर्ट छ, एयरपोर्ट हेर्न जान्छु भन्ने सोचेको थिएँ, भ्याइएन। अब जानु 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 जानु। द्वारी खोला फुल हेर्दा हेर्दै कत्रो दौडेर आउनुभयो। नमस्ते। हजुर एकदमै नमस्ते।
हिजो पनि भेटेको थिएँ तपाईँलाई त्यो पुन्नानिर।
ए हजुर, ए हजुरले हो माथि सेल्फी खिच्नु भयो?
हजुर, सेल्फी तपाईँसँग निकाल्ने मिले पाएन क्या, हामीले यहाँबाट जान लागेको थियौँ।
ए हजुर, ए अँ,
हजुर, हामी तपाईँ र एउटा अर्को बाइक थियो, त्यतिखेर तपाईँले लिइहाल्यो।
ए अँ, हिजो त हामी दुईजना आएको। यस
हजुर, कहाँ जानुहुने हो अहिले?
अब साफेसम्म। नमस्ते।
हामी तपाईँको धेरै ठुलो फ्यान हो। अहिले मेरो पनि तपाईँलाई भेट्या रहेछ।
अँ साफे पुग्न लागेको, ढिलाबाट रफ्तारमा हिँडेको क्या म।
अब कहाँसम्मको यात्रा हजुर?
यहीँ बस्दा पनि हुन्छ।
ए ल एउटा फोटो हानिदिउँ नि त हजुरसँग, मिल्छ नि होइन?
खिचौँ खिचौँ, मिल्छ, आउनु न।
एकदम राम्रो मान्छे हो।
यहाँ
भर्खर दाइले तपाईँलाई भेटाएको थियो कि?
ए ओहो, म त उहाँ नै भन्ठानेको क्या तपाईँको ज्याकेट देखेर।
म तपाईँलाई मेसेज पनि गरेको थिएँ, मेसेज तपाईँको बिग फ्यान भनेर मैले मेसेज गरेको थिएँ।
उहाँ त्यहाँ मन्दिरमा हुनुहुन्थ्यो, मैले म्यासेजै हेर्नु भएको छैन, हेर्नु न नेटै नभएर।
तपाईँको एकदम ठुलो फ्यान हो। हजुर, हेलो,
ल हेलो भन्नु ल, हजुरको नाम?
ल हेलो, पनि हेर्नु पऱ्यो
मेरो नाम दिपेन्द्र उपाध्याय,
ल
हजुर। हाम्रो यो माघको कोटीहरूमा आउनु पर्यो सबैजनाहरूले।
धेरै ठुलो फ्यान। हजुर हजुर, तपाईँलाई धेरै धेरै स्वागत छ, आउनु होला
हजुरको नाम?
मेरो नाम किरण गौतम।
ल आएको बेलामा फेरि नजिने जस्तो गर्ने होइन नि,
जसरी पनि आउनु। नै नै, ओहो,
ल।
जिस्काएको होइन।
तपाईँलाई
मैले अघि पुजारी बाजुसँग मजाले डिटेल्स बुझेँ। अब सकेसम्म आउन खोजौँ ल। अब भगवान्ले नि बोलाउनु पऱ्यो नि त होइन, माताले बोलाउनु भयो भने आउँछु है।
बोलाइहाल्छु नि भगवान्ले। यो अनि अहिले हामीले देखाएको जसरी पनि हालिदिनु।
हुन्छ ल, हस् ल, खुसी लाग्यो, हस् thank you, हस् ल बाई। ल है, यस्तो दौडिँदै आउनुभएको उहाँहरू बिचरा। सिलगढी 5 किलोमिटर यसरी नै रोकिँदै गयो भने चाहिँ म आज पुग्दिनँ साफे। अय्या फेरि अब माथि सिलगढीमा त्यस्तै हुन बेर छैन, बुझ्नुभयो। आम्मा कत्रो रफ्तारमा पेट्रोल हाल्न कुदेको यार त्यो दाजु त हैट। हजुर thank you.
फ्यान दिदी, आरामै होइसिन्छ।
हजुर एकदमै साफै पुग्न लाग्यो।
अहिले कता हिँड्नु भएको? एक्लै?
हजुर एक्लै।
हिजोको दाइ आउनु भएको थियो।
अँ हिजो दाइ हुनुहुन्थ्यो, बैतडी जाने दाइ हुनुहुन्थ्यो, हिजै पुग्नुभयो दाइ त बैतडी।
एक दुईवटा फोटो खिच्न पाइदियो भने दिदीसँग।
अँ हुन्छ, यतिकै खिच्ने कि हेलमेट खोल्न पर्यो?
हेलमेट खोल्नु दिदी अब।
यही हिसाबले म रोकिँदै रोकिँदै गएँ भने नि म कहिले पुग्ने हो? अय्या ए अनुहाइसकेको छ बेहुली। सत्तु उहाँ दाजुले यस्तो रफ राइड गरिरहनु भएको कि मेरो अगाडि अगाडि के भन्ने, म त्यही भएर उहाँलाई ओभरटेक गर्दै गरेर जाँदै नगएको, रेस खेले जस्तो लाग्ला भनेर, तर म आफ्नै रफ्तारमा हिँडिरहेको छु क्या। पानी पर्यो।
यति धेरै साथ सपोर्ट गर्नुभयो है पश्चिमको मान्छेले। मलाई भगवान्ले पनि पश्चिमतिरको जति पनि पीठ भगवान्को मन्दिरहरू छ, भगवान्हरूले पनि यति साथ सपोर्ट दिनुभयो कि भन्नाले म एकदमै आनन्दले, म एकदमै राम्रो उसले घुमिरहेको छु क्या। भन्नाले मलाई कुनै पनि कुराको तनाव छैन भने जस्तो। के भयो भन्दाखेरि मैले अब दार्चुलाबाट फर्किँदाखेरि गोकुलेश्वरमा फ्युल हालेको होइन, 1000 रुपियाँको फ्युल हालेको त्यो बेलामा। त्यहाँबाट फर्किएदेखि मैले 1 रुपियाँ पनि खर्च गर्नु परेको छैन के भन्नाले फ्युल पनि हाल्न परेको छैन, बस्ने होटेललाई पनि दिनु परेको छैन, खाने खानालाई पनि पैसा दिनु परेको छैन। त्यहाँ माथि त झन् पर्सनल मेरो केही कुराहरू छ भने पनि उहाँहरूले नै जहाँ बसेको हुन्छ उहाँहरूले नै पे गरिदिने, अनि मलाई पे नै गर्न नदिने के। मलाई एकदम स्पेसल बनाउनु भयो, एकदमै धेरै स्पेसल। अहो, अनि यस्तो माया गरेर हुन्छ मलाई, अनि एक्लै फिल हुन्छ फेरि। अब आज त अब म एक्लै हो, न म कन्ट्याक्ट भएको ठाउँमा जाँदैछु न केही न केही। हुन त कन्ट्याक्ट त थियो अछाममा रामारोशनमा, तर म रामारोशन पुग्दिनँ, म जाँदैछु साफे बगरसम्म होइन। त्यो साफे बगरसम्म पुग्ने क्रममा चाहिँ अहिले यसो सम्झेँ, अब यहाँसम्म आउँदाखेरिसम्म मैले फ्युल हालेको भने त्यही दार्चुलाबाट फर्किँदा गोकुलेश्वरमा त्यति हो, त्यो पनि 1000 रुपिसको, किनभने मैले क्यास निकालेको थिइनँ, बाहिर पर्समा थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै माया चाहिँ एकदम धेरै माया पाइरहेको छु है मैले, ओभर माया पाएको ओभर। अहिले चाहिँ अब साफे बगर पुग्ने क्रममा हो। साफे बगर नि गर्मी नै छ। अब यहाँ अगाडि साँझघाट आउँछ, साँझघाट त आइसक्नु पर्ने कि आइसक्यो। यहाँबाट साफे बगर त्यही 25 किलोमिटर अरे। अब रफ्तारमा गयो भने त पुगिहाल्छ नि, 8 बजे नै पुगिन्छ। 8 पनि बज्नु नपर्ने हो खासमा, बाटो त्यस्तो उ त थिएन होइन। पानी पर्यो, अँध्यारो नि भयो, 7:30 भयो। 1.5 घन्टामा पुगिने रहेछ खासमा, तर अब के भयो भने सिलगढीदेखि डेढ घन्टामा पुगिने रहेछ खासमा, तर पानी परेर म यति बिस्तारै हिँडेँ कि 20-30 को स्पिड हो, फेरि ओह्रालो अनि पानी, यो त चिप्लिन्छ नि, अनि अन्धकार हेर्नु, यो आजकल त अँध्यारो हो क्या, न धेरै अँध्यारो न धेरै उज्यालो भने जस्तो बाटो देखिँदैन नि त्यस्तोमा। अनि मेरो बाइककै लाइट पनि पुग्दैन अहिले, माथिको लाइट पनि पुग्दैन क्या अहिले चाहिँ यो आजकलको टाइममा। पानी पऱ्यो फेरि होइन, कस्तो सोल्डर दुख्यो फेरि आज यति राइड गर्दैमा। मलाई कसम अब त कहिले घर फर्किम भइसक्यो, अब एटलिस्ट घर पुगेर आनन्द फिल गर्न पाउँछु भने झै भए मलाई सेफ फिल गर्न पाउँछु। मलाई कसम आज चाहिँ मलाई उता उपमेयर नन्दा म्यामले सोध्नु भएको थियो, तपाईँलाई सुरक्षित छु जस्तो लाग्छ भन्नुभएको थियो। मलाई असुरक्षित फिल भयो अहिले, असुरक्षित म एकदम असुरक्षित महसुस भएको छ। के गर्नु, नेपालको कानुन नै यस्तै रहेछ। ल साफे बगर आयो। साफे बगरमा कहाँनिर बस्ने त भन्दाखेरि चाहिँ यहाँ डल्फिन सुने मैले सबैको मुखदेखि। कसको फोन आयो? Hello
Hello, good morning. Hello राम्रो राम्रो मान्छेहरू, अहिले चाहिँ छु म साफे बगरमा। साफे बगरको भ्यू हेर्नु न यहाँ। वाउ, अहिले चाहिँ 5 बजिसक्यो। म चाहिँ कति दिनदेखि नै पुरा नभएको, म त सुतेको क्या, 5 बजीसम्म सुतेको क्या, 5 बजीसम्म। अहिले चाहिँ मैले केही खाएको छैन, भोकै छु। अब बैद्यनाथ जान्छु अनि बल्ल खान्छु। यहाँ तल दुईजना कुरिरहनु भएको छ, अब जान्छन्।
बैद्यनाथ जानु, बैद्यनाथ जानु, बैद्यनाथ जानु, बैद्यनाथ जानु भएन हजुर भन्दै कमेन्ट आउनुभएको गर्नुभएको थियो। सो म बैद्यनाथ त जाँदैछु नि त, म त अछाम त बल्ल त घुम्दैछु होइन। उहाँहरू चाहिँ बिचरा खप्तडदेखि 1.5 घन्टाको राइड गरेर आउनुभएको जस्ट मसँग भेट्नलाई। अनि यदि म आज रामारोशन जान्थेँ भने उहाँहरू पनि रामारोशन जाने जस्तो कुरा थियो होइन। तर मैले भने मलाई निन्द्रा पुरेको छैन, पुरा भएको छैन, म सुत्छु, जहिले भए पनि जसरी भए पनि भेटौँला नि बरु है भनेको थिएँ। उहाँले म आउँछु,
हजुर सुत्नु, म हजुरलाई कल गर्दिनँ, हजुर जतिखेर उठ्नुहुन्छ त्यतिखेर भेटौँ न भनेर आउनुभयो। कतिखेर आउनुभयो थाहा छैन, तर मलाई होटलकै मान्छेले पनि दुई तिनचोटि उठाउनु भएको थियो। म चाहिँ यस्तो भएको थिएँ कि कुरै नगर्नु क्या। सोच्नु न, 20 दिन निन्द्रा पुरा भएन भने मान्छे के हुन्छ त? 20 दिनसम्म तपाईँ एभ्री डे 2 घन्टा 3 घन्टा सुतिरहनु भएको छ भने त लास्टै गाह्रो सिचुएसन हुन्छ नि त तपाईँलाई, होइन र? त्यही भएको क्या मलाई पनि। सो त्यही भएर चाहिँ म त मस्त सुतेको हो। अनि उहाँ म्याम आउनुभएछ, अनि हामी खप्तरदेखि भेट्न आएको हजुरलाई भन्नुभएपछि चाहिँ रसङ रसुङ भएँ होइन। उठ्न चाहिँ उठिसकेको थिएँ, मोबाइल चलाएर बसिरहेको थिएँ कि। Then हतन बतल म फ्रेस भएर आइहाल्छु है भनेर फ्रेस भएर तल झरेँ आएँ। श्री वैद्यनाथ धाम प्रवेशद्वार। अब वैद्यनाथ मन्दिरको डिटेल्स पनि हामी यहाँभित्र गएर बुझ्छौँ है, के हो कसो हो भनेर। आयो मन्दिर आयो, वैद्यनाथ मन्दिर आयो। जय भगवान प्रभु श्री कृष्ण गोविन्द हरे मुरारी। अहिले चाहिँ मन्दिर आइसक्यौँ हामी, त्यही भएर मैले चप्पल चोरेको चप्पल लगाएर आएको छु है। मन्दिर आयौँ।
अछाममा स्वागत छ। एकदमै हाम्रो वैद्यनाथ धाम यो मन्दिरले हाम्रो चार धाममध्ये एउटा धामले सधैँ रक्षा गरून् होइन। एक्लै हिँडिरहेको छौँ, नेपालको यात्रामा छौँ, 77 जिल्लामध्ये बहिनी कति जिल्ला भयो?
यो 52
52 जिल्ला, अझ बाँकी नै छ। अझै जिल्लामा पनि एकदम राम्रो होस्, यही नै कामना छ है त।
ल धन्यवाद बहिनीलाई एकदम धेरै। म त हृदयदेखि भन्छु कि एउटा नारीले चाहिँ एक्लै भन्नाले एकदम साहसी के भन्नाले हामी नारीलाई पनि यस्तो हिम्मत दिनुभएको छ तपाईँले होइन। म त त्यही भएर खप्तरबाट यहाँ पुगेको, यस्तो बाटो पनि खतम थियो, तैपनि लगभग 2-3 घन्टा लाग्यो आज चाहिँ।
कति टाइमको यात्रा गरेर आउनुभयो हजुर?
एकदम बाटो
हामीलाई बाटो चाहिँ एकदम खतम थियो कि आज।
यस्तै यस्तै कुराहरूले, यस्तै हजुरहरूको यस्तै शब्दले हो त मलाई पनि प्रेरणा मिल्छ, मलाई पनि अझै यात्रा कन्टिन्यू गर्नलाई।
हामी पनि, म पनि खप्तरबाट यहाँ पुगेको चाहिँ तपाईँको योले मान्नै पर्छ भन्नाले हिम्मत हजुरको होइन।
हजुर
एक्लै पुरै यो 77 जिल्ला घुम्नु भनेको एकदम ठुलो कि हामी नारीको चाहिँ एकदम भन्नाले प्रेरणादायक हो कि व्यक्ति हो तपाईँ चाहिँ, त्यही भएर चाहिँ।
ल, thank you so much.
अनि एउटा यो पनि छ कि सानो
नानीको घर कहाँ
उहाँको घर।
अहिले?
ओहो, thank you so much, कति sweet. Thank you, thank you.
Photo खिचिदिनु।
Baidyanath धाम नेपालका चार धाममध्ये एक धाम हो वैद्यनाथ धाम। वैद्यनाथ अवतारो हि नवमस्तत्र कृत आविर्भूत रावणार्थम तत्र बहुलीला कर प्रभु भनेको छ। शिवपुराणमा यसको व्याख्या आउँछ। शिवपुराण र स्कन्द पुराण अनुसार यो 12वटा ज्योतिर्लिङ्ग, शिवका 12वटा ज्योतिर्लिङ्ग मध्येमा यो 9औं नम्बरको चाहिँ ज्योतिर्लिङ्ग हो। यहाँनिर यो रावण विशेष गरी आविर्भूत रावणार्थम तत्र बहुलीला कर प्रभु, तत्र भनेको यो ठाउँमा, आविर्भूत भनेको चाहिँ प्रकट भएका हुन् रावणको लागि। रावणले अतुल बल प्राप्त गर्नको लागि शिवजीको चाहिँ तीन प्रकारको जप तप होम गरेर शिव प्राप्ति नहुँदा पनि उसले आफ्ना शिरसम्म छेदन गरेर भगवान् शिवलाई सन्तुष्ट पारेर अनि अतुल बल मागेको र अतुल बल पाइसकेपछि नित्य पूजाको लागि शिवलिङ्ग मागेको र त्यो शिवलिङ्ग अतुल बलका घमण्डले रावणले सहज स्नान केही नगरिकन अपवित्र अवस्थामा उठाउन लाग्दा माता पार्वतीले रिस उठेर त्यसलाई गरङ्गो बनाइदिनु भएको र यो शिवलिङ्ग पछि रावणको हातबाट नमुठिएर पातालतिर जान लागेको अवस्था हो र त्यहाँपछि यो यहीँ रहेको हो र यहाँ एउटा दुईवटा शिवलिङ्ग छन् यसमा। एउटा चाहिँ रावणले प्राप्त गरेको शिवलिङ्ग यो पूर्वपट्टि छ, त्यो टाउकामा खत पनि छ र अर्को शिवलिङ्ग भनेको बैजू कुमार र बैजू, यो किंवदन्ती अनुसार हो, बैजू कुमार र बैजू घटालाले चाहिँ जाली खेल्दाखेरि जालीमा भेटाएको शिवलिङ्ग भनेर भनिन्छ। दुईवटा शिवलिङ्ग एकै ठाउँमा एकै मान्यताका साथ पूजा हुने यो चाहिँ मन्दिर हो। यो 4-5 ठाउँमा यो मन्दिर सर्दै 1990 को बाढीले यसलाई धेरै क्षति पुर्याइसकेपछि त्यहाँबाट सर्दै सर्दै यो चाहिँ पिपलको रुखबाट र त्यहाँबाट 45 सालमा यो यहाँ नवनिर्मित भएको हो। यो पुराना ढुङ्गाहरू यी हुन्। यहाँ चाहिँ यो धार्मिक महत्त्व भयो। ऐतिहासिक महत्त्व भन्नाले वैद्यनाथ क्षेत्रमा आएर गोर्खाली फौजहरूले अमरसिंह थापाको टोलीले हामी चाहिँ नेपाल एकीकरण गर्न सफल हौँ प्रभु भनेर वैद्यनाथलाई पुकार्दा उनीहरूको चाहिँ त्यो अभियान सफल भएको र तत्पश्चात उनीहरूले यहाँ हतियारहरू पनि यहाँ चाहिँ के समर्पण गरेको चाहिँ इतिहासहरू यहाँ छ। त्यो जिउँदो इतिहास हजुरले देख्न पाउनुहुन्छ। यो चाहिँ अब यसको महिमा त धेरै ठुलो छ। यो नेपालका चार धाममध्ये एक धाम हो। यसमा चाहिँ शिवरात्रिमा धेरै ठुलो मेला लाग्छ र माघे संक्रान्तिमा माघी मेला स्थानीय संस्कृतिहरूको चाहिँ प्रदर्शन गरिन्छ यहाँ।
हजुर,
र अब श्रावण महिना चल्दैछ। श्रावणको प्रत्येक सोमबारमा यो वृद्धगङ्गाबाट, यसलाई वृद्धगङ्गा भन्छ, यो बुढीगङ्गाबाट जल लिएर जलाभिषेक गर्ने र रुद्री पूजाहरू गर्ने अनि भगवान् शिवको चाहिँ जलाभिषेक गर्ने अनि पूजा गर्ने यहाँ परम्परा रहिरहेको छ। यो यसको इतिहास यस्तो छ।
धन्यवाद।
त्यसरी चाहिँ हाम्रो हेर्न मिल्छ यहाँ।
मिल्छ मिल्छ।
त्यो मिल्छ, त्यो
त्यो 1847मा अमरसिंह थापाले यसै गोर्खाली फौज चाहिँ यहाँ अछाम आक्रमण गर्न आइसकेपछि यो आक्रमण के अरे गर्न लागिसकेपछि त्यहाँबाट चाहिँ यहाँको फौजले तिनीलाई चाहिँ हात हतियारसहित आएको जो टोली छ नि त्यसलाई चाहिँ परास्त गर्यो।
चढेको हतियारहरू
परास्त गरेर चाहिँ केही टोली भागेर चाहिँ यो बैद्यनाथको शरणमा पुगे। शरणमा पुगिसकेपछि ती हतियार चाहिँ यतै छोडे। फेरि अर्को फौज आइसकेपछि अर्को फौजले त्यहाँ विजय प्राप्त गरिसकेपछि अनि यहाँको हतियार लिएर लान के अरे जान खोज्दा अछाम र चौखुट्टेको बिचमा जो सीमा छ नि त्यो चौखुट्टेमा पुग्दाखेरि गोर्खाली पल्टन, अनि त्यसपछि उतापट्टि हेरेपछि आँखा नदेख्ने, यतापट्टि हेरेपछि आँखा देख्ने किसिमको अचल भइसकेपछि यी कुन कारणले भन्दाखेरि राति उनलाई सपनामा बैद्यनाथमा अर्पण गरेका हतियार मेरै हुने भएका कारणले ती हतियारहरू चाहिँ बैद्यनाथमा छोडेर आउनुहोस् भनेर सपना पाइसकेपछि अनि ती हतियारहरू चाहिँ यहीँ बैद्यनाथ बाबाको शरणमा उनले चाहिँ छोडेर गए। त्यसपछि यसैको कृपाले उनले चाहिँ पश्चिम काँगडासम्म विजय प्राप्त गरेको।
धार्मिक यात्रामा लाग्नुभएको छ सफल।
धन्यवाद।
धन्यवाद।
यो ऐतिहासिक पवित्र धरोहर पवित्र चार धाममध्ये एक धाममा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु।
Thank you, thank you so much.
1847मा चढेको हतियार आजभन्दा लगभग 250-300 वर्ष पहिलेका। यो चाहिँ घोडे जस्तो हो, यो चाहिँ चैन जस्तो हतकडी हो।
हाम्रो यो वैद्यनाथको सङ्ग्रहालय
यो चाहिँ गणेश भन्छ, परशुरामले बोक्ने, संस्कृतमा परशु, अब स्थानीय भाषामा गणेश। यो चाहिँ परेको छुरी भन्छ, परेको चाहिँ त्यो तिर हो बाणमा हान्ने। यता चाहिँ तलवारहरू छन् धेरै। अरू चाहिँ हाम्रो यो गोदाममा छ के देखाउनलाई यहाँ चाहिँ के राखेको हो। यो चालु अवस्थामा छैन, भगवान् पुरानो बन्ने हतियारहरू।
ए
यी हतियारहरूले चाहिँ हाम्रा
सङ्ग्रहालय नै।
भालाहरू भए, भोटे चाल्चाहरू भए, छुरीहरू भए।
पुर्खाहरू चाहिँ के अरे नेपाल एकीकरण गर्न सफल भएका यहाँ यही तलवारहरू छन्।
1847मा छोडेर गए।
यी भए
1847 सालमा यहाँ छोडेर गएका
गोर्खाली पल्टन अमरसिंह थापाको पालामा।
अमरसिंह थापाको पालामा 1825मा यहाँ छोडेर गएका वैद्यनाथ धाममा छोडेर गएका हतियार अहिले
यहाँमा उनीहरूले चाहिँ हतियार लुकाएका हुन्। अनि दोस्रोचोटि चाहिँ आएर सफल भइसकेपछि नाथीको पालामा भाद्र चाहिँ 15 गते चाहिँ यो राजसूचीमा प्रथम।
एउटा चाहिँ हाम्रो बुढाबुढीको पनि होइन
अब चाहिँ हामी फेरि ब्याक टु होटल हुन्छौँ। यहाँ चाहिँ म होटल डल्फिनमा बसेको थिएँ। हस् ल गएँ है, हस् ल नमस्ते, धन्यवाद। ल वैद्यनाथ मन्दिर अब हामी लाग्छौँ। सुन हौ कि चाँदी हौ, परी हौ कि अप्सरा हौ, सुन हौ कि चाँदी हौ, क्या फल खाँदी हौ, यति राम्री कहाँ जन्म्या हौ, क्या फल खाँदी हौ, क्या फल खाँदी हौ, यति राम्री कहाँ जन्म्या हौ, क्या फल खाँदी हौ। उहाँ चाहिँ राजन रावत हुनुहुन्छ अनि उहाँको वाइफ, उहाँको छोरी, उहाँहरू चाहिँ 2.5 घन्टा 2 घन्टाको ट्राभल गरेर आउनु भएको छ क्या, माथि खप्तर नैनीतिर बस्नु हुँदो रहेछ। अनि कुरा भएको थियो मेरो उहाँसँग, अनि भेट भयो है, वैद्यनाथसँगै गयौँ। अनि यति टाढादेखि आउनुभएको यो धेरै ठुलो कुरा हो क्या मेरो लागि। अनि जस्तो उहाँ म्यामले कुरा गर्नुभयो, हाम्रो लागि एकदमै प्रेरणाको मान्छे हो तपाईँ, त्यही भएर पनि उहाँदेखि आयौँ भनेर thank you so much. हजुरहरूलाई मैले ढिला गरेँ क्या, अब एक त म हुन त उहाँहरू कति बजी आइपुग्नु भएको थियो मलाई थाहा छैन, तर आएपछि मैले उहाँहरूलाई 15-20 मिनट चाहिँ कुराएँ, किनभने म त यत्तिकै बसिरहेको थिएँ क्या, यत्तिकै बसिरहेको थिएँ, कतै निस्किने सोच थिएन, मन्दिर चाहिँ जान्छु भन्ने थियो, आज कि भोलि भनेर बसेको थिएँ। जे होस् उहाँहरूले चाहिँ मलाई पनि प्रेरणा दिनुभयो। Thank you so much Rajan Rawat, हजुरहरूले जुन देखाउनु भयो माया त्यसको एकदमै आभारी हुनेछु। Thank you. यति राम्रो रहेछ कि यता है, यति राम्रो छ हेर्नु न। अहिले त वेदर पनि एकदम ठिक्क पर्फेक्ट छ, खासै धेरै गर्मी पनि छैन, खासै धेरै जाडो पनि छैन, राम्रो छ वेदर। अनि प्लस धानबारी धानबारी यस्तो मजाको वेदर छ सबैतिर। ल अब होटेल जान्छु, मैले केही खाएको छैन कि, 6:45 7 बज्यो, अब सिधै खाना खाए भइगयो नि मैले, होइन र? हो नि।
यति आनन्द आयो कि मलाई निन्द्रा पुरा भएर आज यति आनन्द आयो कि कुरै नगरौँ। यहाँ छ होटल, न्यू होटल डल्फिन। मैले के अब बिहानको भात खाने होला कि बेलुकाको भात खाने होला कि होइन, अब के खाने अहिले खाएर फेरि अहिले पछि के खाने होला, के गर्ने होला। अन्त ल bye bye, thank you so much,
ल bye bye bye
Bye गर्छु छोरी, by
bye
छोरी, बाई गर्छु
गर्छु त, बाई
सानो।
दिदीलाई। ऊ चक्लेट दिए होइन र?
गर्छु।
हो बाई बाई।
ब्याग ल्याएछु न।
ब्यागभित्र
हजुर नमस्ते, thank you.
अनि टिकटकमा पनि फेसबुकमा पनि Follow गरेको छ हजुरलाई।
ए हजुर thank you. ए हजुर thank you so much, thank you.
तपाईँलाई अचम्म स्वागत छ।
हजुर thank you, धेरै धेरै धन्यवाद, thank you so much. मैले अछाममा आइपुगेको भनेकै थिइनँ, त्यही पनि माया देखाइदिनु भयो, thank you.
तपाईँलाई अछाममा स्वागत छ साफे बगरमा। म त साधन हो।
हजुर
म तपाईँको भिडियो हेरिरहेको थिएँ कि अस्ति उता
ए हजुर, कस्तो लाग्छ मेरो भिडियो?
बाबुराले गएको तपाईँको हेरिरहेको थिएँ, ठ्याक्कै यो
ए हजुर
फलो पनि गरेको छ हजुरलाई।
हजुर नमस्ते, thank you, thank you so much, thank you.
त्यहाँ मन्दिर आइदिउँ त म विश्वास नमान्ने चाहन्छु भन्यो भने।
Okay, खासमा बस्छु अब कहीँ जान्न भने ह्यान्डिलकै गरेर निस्किसकेको हो म, रुममा बस्नलाई गइसकेको मान्छे हो। अब हामी लाग्छौँ। पछाडि बस्नु न त एकजना, किन त्यहाँ बस्नु भएको? बस्दा हुन्छ यसमा, किन तिनजना बस्नुहुन्छ? राख्नु है यो। हजुर बस्नु बस्नु भयो। त्यो ब्यागले गर्दा फ्ल्याग चाहिँ भयो। हस् ल, तिनजना बसेर हुनुहुन्थ्यो, कहाँ तिनजना बस्नु, कहाँ तिनजना बसेर हिँड्नु, बाइक खाली नै छ नि त भन्न खोजेको।
अप्ठ्यारो हुन्छ भने।
होइन होइन ठिक छ, किन अप्ठ्यारो हुनु। कति माथि हो यहाँबाट?
हजुर नजिकै हो।
यहाँबाट कति माथि होला? ओके, हामी चाहिँ भ्यू हेर्न जाँदैछौँ, भ्यू पोइन्ट। फिमेलको पछाडि बसेको छु भनेर डर त लागेन नि?
नाइ नाइ।
ए यतै हो। नाइस रहेछ त, एयरपोर्ट देखिरह नि त्यहाँ। ल त्यो फ्ल्याग यसो मिलाएर जानु होला, लात्ती लाग्ला। ल आइपुग्यौँ हामी चाहिँ। यो ठाउँलाई के भन्छ?
यसलाई
भाइरल डाँडा हो,
भाइरल डाँडा
भाइरल डाँडा।
साफेबगर नगरपालिका यो 3मा र 2मा पर्छ।
ए ओके। ल हामी यहाँ आएको है। खासमा चाहिँ यता एयरपोर्ट देख्थ्यो, अघिसम्म देख्थ्यो, यहाँ तलै छ। अहिले चाहिँ अब ऊ भइसक्यो। हामी यहाँ यति दुःख गरेर फोटो भिडियो खिच्नु भएको थियो।
हामीहरू चाहिँ
यहाँ आफ्नो अनुहार लाइट देखाउनु है, अब देखिँदैन नत्र।
यता म चाहिँ यता छु होइन, दीपक।
दिपक।
म चाहिँ रमेश।
म चाहिँ किशोर।
ओके, अरू को छुट्नु भयो?
विक्रम कुँवर।
पछाडि पछाडि हुनुहुन्छ। ल
मेरो नाम चाहिँ अभिषेक कुँवर, घर चाहिँ ऊ त्यहाँ पारी डाँडा।
ए ओके, ऊ त्यो पारी हो, देखिन्छ देखिँदैन अहिले।
मेरो घर चाहिँ यता ऊ त्यो पारी।
ओके, जस उहाँहरूले चाहिँ यहाँ साफेबगरको भ्यू पोइन्ट भाइरल डाँडा भन्दो रहेछ, यहाँ लिएर आउनु भएको थियो। अब हामी तलतिर ओर्लिन्छौँ, बाँकी मोटो भ्लगमा भेटौँ है त। ओके, अब चाहिँ हामी भ्यू पोइन्टबाट ब्याक टु साफेबगर हुँदैछौँ। राम्रो भ्यू देख्दो रहेछ, रमाइलो रहेछ। अलि चाँडै आएको भए चाहिँ उज्यालो र अँध्यारो दुवै भ्यू हेर्न पाएको भए चाहिँ अभियसली अझै बेटर हुन्थ्यो, बेस्ट हुन्थ्यो। ठिकै छ, मलाई चाहिँ यस्तै खासमा यस्तै भ्यू चाहिँ मनपर्छ, तपाईँहरूलाई थाहा नै छ होइन। जे होस् एकछिन भए पनि फ्रेस रमाइलो भयो। 8 बजेर 10 मिनट गइसकेछ। यता होइन रहेछ, हाइवे भ्याइयो। कत्रो बालेको हौ छि। राति हिँड्दाखेरि लाइटको इन्फर्मेसन चाहिँ दिन पर्ने हो खासमा, के गर्नु। अब चाहिँ हामी बर्थडेको केक काट्दैछौँ, उहाँको बर्थडे रहेछ, कस्तो कोइन्सिडेन्स। ल हातमा छिटाउँछ है त्यसले।
अनि बुवा पर जाने।